अब ब्याङ्कको ब्याज एकदम कम छ, 8%मा झरिसकेछ। त्यो पैसाले बाहिर खोजेर 2 रुपियाँ 24% 30%मा खोजेर हुन्न साथीहरू। 2 रुपियाँ 3 रुपियाँ ब्याजमा 8%को लगानी गर्ने बेला अहिले आछ, उपयुक्त छ। त्यसले राम्रो कमाइ दिने भनेकै लो क्याप हो। हाई क्यापमा तपाईँको 1900 1000 पुगिसकेको छ हाई क्यापहरू पनि। अब उनीहरूले धेरै बढ्ने भनेको 1100 1200 हो। अब धेरै साथीहरूले यसमा चाहिँ अलिकति विचार गरेर आफ्नो कसरी किन्ने, कसरी एभरेज गर्ने, त्यसपछि घट्दा पैसा ब्याकअप कसरी राख्ने, कोल्याट्रल लोड गरेर राखेको कोल्याट्रललाई कसरी चलाउने भन्ने कुरा दिपेन्द्र दाईको मुखबाट भन्दा नि उहाँले गर्ने काम जुन व्यवहारबाट गरिराख्नु भएको छ त्यो सबै सिकियो भने हामीलाई चाहिँ पक्कै पनि यो अल्ट्रा लो क्यापमा धेरै फाइदा हुन्छ है साथीहरू 2-4 महिनामा।
हो, सही कुरा।
ल है साथी हो, जय सियाराम, जय सियाराम।
जय श्री राम, जय श्री राम।
राम जय सियाराम।
यसमा मैले बुझेको चाहिँ यस्तो हो कि अब अहिले हामी रोइलो त सबैले गरेका छन्, तर राइट नआइकन यो रोइलो गरेर के अर्थै छैन कि यो घरबाट जहिले पनि यो भइरहन्छ कि यो दुई महिना लाग्छ, 3 महिना लाग्न पनि सक्छ, तर राइट चाहिँ खानुपर्ने हिसाबले सबैले सोचेर बस्यो भने केही आत्तिनु पर्ने जस्तो लाग्दैन है मलाई चाहिँ, होइन शशाङ्कजी?
हामी आएकै त्यही कुराको लागि हो होइन। यो बिचमा तल माथि हुनु, हामीले अलिअलि सानो सानो ट्रेड गर्न पाउनु भनेको चाहिँ हाम्रो प्लस पोइन्ट हो यो, किनभने
होइन,
अपर्च्युनिटी हो।
अपर्च्युनिटी हो होइन। हजुर हजुर,
अहिले दिपेन्द्र सरले होइन, दिपेन्द्र सरले यो सेयर मार्केटमा कति पेनिक भएर बस्नु पर्नेछ भन्ने कुरा सबैले सिकाइदिए पनि छ कि
हो हो हो, एकदम
होइन।
अचम्मै।
जस्तै नयाँ नयाँ पुरानो अलि 4-5 वर्ष खेल्नेलाई त थाहा छ होइन, भर्खर भर्खर आएकोलाई पनि सिकाएको छ। यति पेनिक भएर गइसकेपछि यसको फल कहिले आउँछ भन्दाखेरि जब दिपेन्द्र सरले भने जस्तो गरी डबल हुन्छ नि, त्यो पछि बल्ल थाहा हुन्छ कि पेनिक पनि यस्तो हुँदो रहेछ है सेयरमा भन्ने कुरा बल्ल बुझ्छन् क्या मान्छेले।
हो हो।
अब अहिले के भयो भने तपाईँको सबैले प्रायः जसो तपाईँ छिरेको भनेको 1100देखि 1300-1400सम्म छ सिन्धु होइन, अब त्यो रेट आएको छैन।
1200मा छ हाम्रो त सर,
हजुर
1200तिर छ।
हो, मैले भने 1100देखि 1400सम्म छ र यो छोटो समयमा सबैलाई पर्फेक्ट चाहिएको त हुँदैन कि यसमा राइट नखाइकन त केही हुनेवालै छैन कि।
अब एभरेज गर्दै जानु पर्ला बिस्तारै।
हो, यो सबै कुरा सिकेको छ यसमा। एभरेज घटे बेला एभरेज गर्ने पैसा राख्नुपर्ने रहेछ होइन, पेनी कति हुँदो रहेछ भन्ने कुरा धेरै कुरा दिपेन्द्र सरले सिके।
हामी अलिअलि सिक्दैछौँ।
हो, अलिअलि सिक्दै हुन्छ। अब म त 4-5 वर्ष भयो, मलाई त अलिअलि थाहा थियो, तर मैले नै धेरै कुरा जान्नु लाग्थ्यो कि।
भर्खरै
त्यस कारणले यो घट्यो बढ्यो यस्तो भयो उस्तो भयो भने रोइलो गर्नु पनि केही जरुरत देख्दैन क्या। यो ड्युटी नै हो यो बजारको, के कराउनु, यो कराएर केही साध्यै छैन। त्यही भएर अब 1300मा 1300मा 1428 हो क्या अरे सिन्धुको हाई, त्यो ब्रेकअप गर्दा त बारम्बार भनिरहेको छ नि होइन। त्यही भएर धैर्य गरेर बस्नु साथीहरू, केही आत्तिनु पनि जस्तो लाग्दैन है मलाई चाहिँ नि।
हामीले सेयर मार्केटमा दुईटा कुरा चाहिँ कन्ट्रोल गर्न सक्यौँ भने सबै कुरा जित्छौँ क्या। एउटा धेरै लालच र डर, दुइटालाई कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ अब राइट टाइममा किन्न पनि सकिन्छ। अब पैसा हुने बित्तिकै किनौँ किनौँ जस्तो लाग्ने सिचुएसन हुँदैन। धेरै सक्ने मेन चाहिँ कन्ट्रोल, अनि त्यसपछि त भइहाल्छ। अनि टुप्पोमा किनौँ किनौँ लाग्न लाग्ने।
होइन, यसमा यस्तो पनि भयो कि एडजी कस्तो भयो भने चारवटा मध्ये कोही एउटा मात्रै किनेर बसे, कोही दुईवटा मात्रै किनेर बसे, तर त्यो पैसा चाहिँ चारवटामा लगाएको भए एउटा न एउटा त बढ्थ्यो नि डेली होइन र?
कुरा हो,
हो।
होइन, त्यसो पनि अब यसो छ, साथीहरूलाई जुन स्क्रिप्ट मनपर्छ राख्नु भएको छ, केही भएन, चाड आफ्नो परिस्थिति अनुसार किन्ने हो।
आफ्नो अनुसारको
अब एउटा बढेर हाम्रो लगभग स्क्रिप्टमा
होइन झरेन्द्र, यस्तो भयो कि यहाँ चारवटा मध्ये एउटा बढ्यो भने तिनवटाको रोइलो भयो, तिनवटा मध्ये चारवटा मध्ये दुईवटा बढ्यो भने दुईवटाको रोइलो भयो, त्योभन्दा 10 लाख भए पनि 2.5 लाख 2.5 लाख चार चार।
होइन यस्तो छ, रोइलो अहिले सिओआरबिएलमा रोइलो छँदै छैन, त्यो माथि नै जाने हो। सबैले अलिअलि अलिअलि किता धेरै पनि पाइन्न, 10-20वटा 50वटा खाँदै जानुभएको छ। आज पनि मैले 120 किता लगभग खान्छु भनेको थिएँ मैले।
सरलाई बोलेको थिएँ मैले खासमा
मैले पनि 50 किता 2400 कति एकमा आएछ।
एसएपिडी अर्किड हान्छ कि भनेर 1188 आउँछ कि भनेर चाहिँ त्यो चाहिँ देखेको एउटा कसले खाइदियो 10 किता त्यतिमा। अब त्यसपछि चाहिँ त्यही पुग्छ कि भनेर आश थियो, भएन। हिजोभन्दा 1 रुपियाँ घट्यो, केही फरक परेन होइन। त्योभन्दा तलै किनेका छन् सबैले। यो 1080मा किनेको कोही पनि छैनन् वास्तवमा भन्ने भने, तलै किनेको छैन। एसएपिडी बेलामा कसैलाई घाटा छैन अहिले। त्यो पहिले हामी होल्डवालाहरूलाई घाटा छ जति भए पनि।
होइन यो
हाम्रो 1350 1400को डब्लुएसिसी छ, पहिल्यै हामी किन्नेलाई घाटा हो। अहिले 800मा तल झरेको बेला किन्नेलाई के घाटा छ र? शब्द भविष्य केही घाटा छैन।
होइन, हजुरले 1300-1400मा किनेको थियो भने पनि यो सेयर मार्केटमा अलिकति पैसा राख्नुपर्ने रहेछ, भोलि घट्न सक्छ भनेर तपाईँले
हो त्यो त बल्ल बल्ल न सिकेँ मैले पनि।
हो त्यही त 680मा आउँदाखेरि 680देखि 750सम्म त्यसलाई
त्यही कुरा मैले बताइरहेको छु नि त अघि नैबाट। भोगेको कुराहरू भन्यो भने काम लाग्छ भनेर सबैलाई होइन।
हो हो। यसमा त मैले पनि सुन्नु न, मैले 1220देखि किन्न सुरु गरेँ होइन तपाईँको सिन्धु, मैले 680देखि 750सम्म डब्लुसिसी घटाउँदा मेरो अहिले 905 छ के।
बधाई छ हजुरलाई। अब हाम्रो पैसा नभएर त गर्न सकिएन। अब अहिले त्यत्रो
तपाईँ पैसा छैन भने त डेली एउटा न एउटा किनेर फेरि बसिरहनुहुन्छ होइन शशाङ्क भाइ?
माथिमा एभरेजिङ गरेर हुन्न। अनि यस्तो छ नि त, सिन्धु खाइरहेको थिएँ मैले त, धेरै किता थियो नि त। एभरेजिङ गर्न तपाईँको जति पैसा छ त्यसको डबल पैसा भयो भने मात्रै त्यो रेटमा आउँछ नि सर बल्ल। त्यसो हो भने त सजिलो छैन नि।
त्यही यस्तो हो के, त्यो त थाहा छ, त्यो यस्तो हो के सर, तपाईँसँग 1 करोड छ भने 50 लाखले खेलियो, 50 लाख भोलि खट्न सक्छ भनेर बस्ने हो कि आधी पैसाले?
हो त्यो कुरा त बल्ल नै अब हामी सिकारुहरूलाई त्यो कुरा त बल्ल नै सिकियो हजुर, त्यही त भनिरहेको छु अघि नैबाट।
होइन यो सेयर मार्केटमा समायोजन गर्न सकेन र डब्लुसिसी घटाउन सकेन भने कहिले पनि माथि उठ्दैन, 100%।
अनि त अब यो कुरा पहिले थाहा भयो हुनेले पहिले यसरी लाइभमा भन्दैको भए कति राम्रो हुन्थ्यो।
पहिला हामीलाई थाहा भएन नि यस्ता कुराहरू,
हो यदि यस्तो हो लाइभमा त म पनि अहिले जोडिएको त शशाङ्कजीलाई
कसै हो त्यही भएर
त्यही भएर लाइभ
थाहा थियो, मलाई त होला।
भनेको कसैले सिकाउन्नन्। दिपेन्द्र दाईले प्लेटफर्म दिनुभएको छ र सिकाउन पाइएछ, सिक्न पाइएछ। अरू कसैले यस्तो सेयरको बारेमा प्लेटफर्म दिन्छ, यसरी छोडिदिन्छ कसैले? ल बोलाऊ
कसैले
नहुने त वाक्क न वाक्क पर्छ नि त।
मेरो चाहिँ यत्रो फलोवरमा भनेर दिपेन्द्र दाई जस्तो कसैले सिक भनेर छोडिदिन्छ, यसरी चाहिँ चलाएर छोडिदिने कोही देख्नु भएको छ? त्यही भएर गुरु हो, गुरुलाई गुरुकै दर्जामा राख्नुपर्छ हामीले होइन, मान्नुपर्छ।
होइन झरन्द्रजी यस्तो हो कि, त्यही भएर मैले भनेको छु नि यो समायोजन गर्ने कुरो छ नि अहिले मैले
अजय सर आउनुभयो, अब अजय सरको कुरा सुनौँ।
अरे होइन थोरै भयो
ल जय श्रीराम है साथीहरू।
जय सियाराम हजुर, जय सियाराम।
खोइ अजयजी, अजय सर
होइन, म मजाले तलबाट सुनिरहेको छु, साथीहरूलाई यसो कमेन्ट पनि हेरिरहेको छु। अनि
तपाईँ छिमेकी भएर किन टाढिया हो अजय सर?
होइन, म टाढिया छुइनँ यार, म यतै छु। म अलिकति अर्कै प्रकारको छु क्या मान्छे नि, के गर्ने यार, के भएर हो। अब व्यस्तताको बावजुद हेर्नुहोस्, दुई चारवटा व्यवसाय, त्यही माथि सेयर बजार, सबै कुरो ह्यान्डल गर्नुपर्छ, परिवारलाई पनि टाइम दिनुपर्छ।
हजुर
त्यही भएर अलिअलि गाह्रो गाह्रै छ क्या मलाई समय व्यवस्थापन गर्नलाई। तर पनि छुक्काएर हुन्छ कि समय छलेर हुन्छ कि सेयर बजार ट्रेड गरेर कारोबार गर्न पाएको छु। म साथीहरूलाई के भन्छु भने नि, यो एकपल्ट दाईको लाइभ चाहिँ डेली सुन्नुहोस्, टिएमएस चाहिँ डेली नचलाउनुहोस् क्या मेरो भने। तपाईँहरूलाई यदि पेनिक हुनुहुन्छ, तपाईँहरूको ठाउँमा चाहिँ वाकमा चाहिँ तपाईँको स्क्रिप्टहरूको रेटहरू पुगेको छैन, अलिकति तल झरेको छ भने दुई चार दिन टिएमएस नचलाउँदा केही फरक पर्दैन क्या तपाईँहरूलाई। तर आफ्नो लिडरप्रति विश्वास गर्नुहोस्, आफ्नो लिडरप्रति विश्वास गर्नुहोस्।
मन त मान्न पर्यो नि सर।
डेली हेर्दाखेरि अझै मन पेनिक हुन्छ, पक्का यो एक दिन बढ्छ भन्ने कुरो सोच राख्नुहोस्। अस्ति पनि मैले भनेको थिएँ, अघि जविन्द्र सरले पनि यही कुरो निकाल्नुभयो, पराजु सरले पनि यही कुरो निकाल्नुभयो। पैसालाई छर्न सिक्नुहोस्। व्यवसाय इन्भेस्ट गर्ने तपाईँले दुःखले कमाएको सम्पत्तिलाई तपाईँले राइट म्यानेजमेन्ट गर्न सक्नु भएन भने र त्यो पैसालाई सही व्यवस्थापन गर्न सक्नु भएन भने त अरूलाई दोष दिएर केही पनि पाइँदैन साथीहरू। किनभने अहिलेसम्म दाईलाई मैले सोध्नु होला, अहिलेसम्म दाई म के कुन स्क्रिप्ट किन्नु भनेर म कहिले पनि माग्दिनँ। दाई म यो स्क्रिप्ट खान्छु भनेर माग्छु कि, किनभने त्यो आत्मविश्वासहरू अलिकति प्राप्त गर्नुपर्छ। लामो समय बस्नुभएका साथीहरूले त धेरै कुरोहरू बुझिसक्नु भएको छ, तर छोटो समयमा आउनुभएका साथीहरूले पनि दाईले यहाँ शशाङ्क भाइले झन् यति मिठो बुझाइदिएको छ यो लाइफमा। साँच्चै भन्यो भने यतिको मोडिरेटर हामीले क्लब हाउस पनि गर्न पाएको थिएन। शशाङ्क भाइले त झन् यी पुरै नै तोकेर यही हो भनेर पनि बताइदिएको छ है।
त्यही त दाइ, अब
र पनि साथीहरू अझै अन्यलमा पर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ म केही भन्दिनँ, उहाँहरूको लागि सेयर बजारै होइन।
हो।
हो, सही कुरा, एकदम सही कुरा। यो
एउटा कुरो सुन्नुहोस्, 1145मा र 1240मा सप्तकोशी खाएको मान्छे जब सप्तकोशी झरिरहेको थियो भने त्यो अवस्थामा सप्तकोशी 700सम्म आइपुग्दाखेरि त्यतिखेरको अवस्था के भयो?
50% घट्या हो नि।
50% घट्यायो। त्यो कुन विश्वासले मान्छेले त्यो किता राख्न सक्यो भने एउटा दाइप्रतिको एउटा विश्वास, एउटा इमान्दारिता, जुन इमान्दारिताको वचन गर्ने, यहाँ आएर मिठा मिठा कमेन्ट गर्ने, दाइ यसो उसो भन्ने, अनि हान्ने बेलामा चाहिँ मजाले किता सेलिङ राखिदिने, दाइलाई नै खुवाइदिने, दाइलाई नै टोपी लगाइदिने, दाइलाई टोपी लगाइदिएपछि तपाईँहरूलाई पनि टोपी लाउनु नलाउने भनेको त हुँदैन।
सिन्धु भनौँ न, सिन्धु।
यहाँ त जसले जसलाई बेच्यो त्यसैले टोपी लाउने हो
होइन शङ्कर के अरे अजयजी, दाइले टोपी लाउने होइन, हिजो फाइनल भएछ, दाइले लाउने जति सबै सिर्फ बेचिरह्यो के
है। हजुर हो, त्यही त। अब सुन्नुहोस् है, कस्तो हुन्छ भने मैले भने नि तपाईँहरूलाई, जस्तो अस्ति पनि मैले एउटा हिन्स दिइसकेको थिएँ है, जोशीको विषयमा मैले हिन्स दिइसकेको थिएँ, यसको राइट एप्रुभल आउँदैछ भन्ने हिसाबको हिन्समा मैले सबैतिर बाँड्नुहोस्, जोशी पनि किन्नुहोस् भनेको थिएँ। डेभलपमेन्ट चल्दा चल्दै डेभलपमेन्टको सेक्टरको कुराकानी हुँदा हुँदै शशाङ्क भाइ हुनुहुन्छ, जविन्द्र सर हुनुहुन्छ, पराजुली सर हुनुहुन्छ, प्रभास सर हुनुहुन्छ है, एडी सर पनि हुँदो रहेछ। मैले के भनेको थिएँ भने डेभलपमेन्ट चारवटा ब्याङ्कमा छर्नुहोस्, जस्तै जोशी छर्नुहोस्, दाइ जहाँ जहाँ हुनुहुन्छ दुई चारवटा मिलाएर छर्नुहोस् मैले भनेको थिएँ नि त, पैसा छर्नुहोस् है साथीहरू भने। त्यतिखेर पनि त हल्का पल्का त अलिकति आफ्नो सोचको हिसाबमा आफूले, किनभने साँच्चै भने दाइले पनि तपाईँ यो किन्नुहोस् र त्यो किन्नुहोस् भन्नु, तर राइट टाइम के पर्खिरहेको छ खेलाडीले भन्ने कुरो, त्यो कुरोलाई हामीले एनालाइसिस गरिसकेपछि उहाँको कुरो दिनरात सुनिसकेपछि त्यसलाई व्यवस्था गर्नु हुँदैन है। र अर्को कुरो भने
होइन। दिपेन्द्र सरले त एक हप्ता अगाडि नै जोशी 2 दिन चलाइदिएर मैले किनि आएँ भनेर जानकारी गराइदियो हो नि।
हो होइन,
उम्।
हो, त्यो कुरा बुझ्न सक्नु पर्थ्यो के
हो त्यस्ता कुरा सुन्न सक्नुपर्छ। अनि अर्को कुरो बढिसकेपछि सर्किट लागिसकेपछि कुद्ने बानी हुन्छ नि साथीहरूको, त्यो लोभ गर्ने मान्छेहरूको, यदि जसले यदि लिडर माग्छ भने झरिरहेको बेलामा किन्छ क्या।
होइन। तपाईँले नै लाइभमा भन्नुभयो नि दिपेन्द्र सरले यो एसपिएडिएल नकिन अहिले अझ घट्दैछ भन्दा नि तपाईँले समायोजन गर्नलाई त छुटाउनु भएन नि होइन अजय सर?
हो त्यही त भनेको, त्यो त मलाई लिडरप्रतिको विश्वास हो नि, उहाँलाई नै डर थियो कति पुग्छ भनेको त मलाई नै थाहा थिएन नि, किनभने त्यसरी सेलिङ आइरहेको थियो।
मैले त के होइन अजय सर, मैले त के भन्छु नि, मैले 4-5 वर्ष खेलेँ, तर यो दिपेन्द्र सरसँग मेरो धुलीखेलमा फर्स्टचोटि भेट भएर मोबाइल नम्बर लिएर सबै आदान प्रदान भएको हो त्यो सिन्धुमा लड्दा होइन।
हजुर,
तर मैले यो चार महिनामा धेरै सिकेँ कि।
ए ए ए।
मेरो सप्तकोशीको वाक कति छ भनेर सरले सोध्नु भएको रहेछ। मेरो सप्तकोशीको वाक 910 रुपियाँ छ है। किता चाहिँ म भन्दिनँ, किता तपाईँहरू होल्डिङ निकालेर हेर्नु होला।
ओहो।
अनि मेरो सिन्धुको वाक कति छ भन्नुहुन्छ नि, मेरो सिन्धुको वाक 840 रुपियाँ छ।
बा।
हो यो
कर्पोरेटको वाक कति छ भनेर सोध्दै हुनुहुन्छ साथीहरूले भने कर्पोरेटको वाक मेरो अहिले पनि 1840 छ, अहिले पनि।
होइन नि, यो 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 अहिले तपाईँले सेयर गर्नुभयो नि, यो भनेको के हो भने म भोलि सेयर मार्केट घट्न सक्छ, मैले पैसा राख्नुपर्छ भनेर तपाईँले जतन साथ राखेर पो आदर गर्न सक्नुपर्छ सर।
हो। तर साथीहरूलाई के हुन्छ, जस्तै यो 1840को माल अस्ति 2600 पुग्दा त साथीहरूले बेचे नि त,
अँ।
2400मा बेचे नि त, 2600मा त कसैले बेच्न पाएन, 2450सम्म बेच्यो। अस्तिको पालि 2550सम्म 2600सम्म बेच्न पाए। अब अर्कोपल्ट फेरि 2800 बेच्ने समय पाउँछ नि। जब लिडरसँग आफूले एउटा कुरो दिपेन्द्र दाईसँग लाखौँ किता छ भने उहाँलाई लाखौँ किताको टेन्सन उहाँलाई हुँदैन र हामीलाई 1000 किताको हामीले टेन्सन लिएर हुन्छ। आफूले आफ्नो लिडरलाई विश्वास गरिसकेपछि, आफू सुन्नु न सर, आफूले आफूलाई लिडर विश्वास गरिसकेपछि उहाँसँग भएको लाखौँ किता चाहिँ उहाँको किता होइन र हामीभन्दा बढी टेन्सन त उहाँलाई छ नि,
होइन दिपेन्द्र सरले त
उम्।
होइन?
होइन, उहाँ दिपेन्द्र सरले त खुलस्तै भन्ने छ नि, 15 लाख किता मध्ये 10 लाख मसँग छ, 5 लाख बजारमा हो भनेर अस्ति एकचोटि भन्ने होइन भने।
हो त नि, हो त नि।
अनि त्यो पछि नि सिआरओलमा किन ढुक्क नभएको हामी भने के?
हामी त ढुक्क छौँ सिआरबीएलमा त।
होइन, यसो यही हो, यसैमा छिर्नुपर्छ र यसैमा चल्नुपर्छ भनेर चाहिँ म अझै पनि साथीहरूलाई भन्दिनँ। यदि तपाईँहरूलाई छ भने आफ्नो फन्डलाई म्यानेजमेन्ट गर्नुहोस्, तर स्ट्रङ होल्ड गर्न सक्ने मान्छेले पैसा कमाउने हो। जसले होल्ड गर्न सक्दैन एकपल्ट बेचिसकेपछि माल त्यसले दोबारा त्यो बढेको दाममा किन्न सक्दैन।
अँ।
त्यो कुरो कहिले पनि हात जाँदै जाँदैन सर।
हजुर दाइ, एकचोटि हजुरको मुखबाट जाओस् त यहाँ लाइभ सेयर एकचोटि जाओस्, धेरै साथीहरू थाहा नै छैन।
हजुर।
एकचोटि हजुरको स्मार्ट
स्मार्ट आइकोमा थाहा छैन।
ए ल, स्मार्ट दाईको एप्सलाई चाहिँ सबै साथीहरूले एकपल्ट लाइक गर्नु होइन, यसलाई तपाईँहरूले फलो गर्नु होला।
दाईको बारेमा अलिक।
कहिलेकाहीँ उतापट्टि हाम्रो कहिलेकाहीँ आइडी विभिन्न कारणले ब्यान्ड हुन्छ, त्यो बोल्दाखेरि चाहिँ भाइ त्यो सिआरबिएलको फर्ममा हामीले सिआरबिएल भनेको केही फरक पर्दैन थियो कि त्यहाँनिर अर्को एउटा सर्पको नाम लिएर रहेछ कि, कारणले मैले सबै खोजेँ नि, सबै खोजेँ मैले।
कोब्रा।
ए नभन, म नभन्नु साथीहरू कहाँ भन्नु।
यो शब्द हालेर मैले रिजनहरू खोजेँ के कति कारणले हुनसक्छ भन्दाखेरि त्यो सर्पको नाम लिएछौँ नि हामीले।
ओके, हजुर हजुर हजुर।
त्यो चाहिँ भनेको संसारमा चाहिँ त्यस्तो चिजहरू वन्यजन्तुहरू नि, त्यो आर्सनमा राखेका चिजहरू यसको बारेमा कुरा गर्दा इलिगल बुझ्दो रहेछ क्या त्यो कुरोहरू
ए ओके।
है।
फेरि यहाँ नभनौँ है साथी, फेरि यहीँ भन्ला।
ल दाइ, मैले एउटा सानो एनाउन्समेन्ट गरिदिएँ ल। हामी 332 जना रहेछौँ। ल 332 क्रस हुने बित्तिकै म एउटा गुड न्युज सुनाउँछु ल सबैजनालाई। ल
ल ल ल ल ल ल, सब सेयर गरौँ त ल, भट्टाभट सेयर गरौँ सबले।
गरौँ भट्टाभट भाइले भनिदिइहाल्यो, शशाङ्क भाइले भनिदिइहाल्यो, भट्टाभट सेयर गरौँ, यसलाई 650 बनाउँ ल,
ल 650 त ल ल ल ल 600 ल 600 ल दाइ।
650 बनाउँ, 600 बनाउँ ल भट्टाभट ल साथीहरू, र तपाईँहरूलाई नि सजिलो हुन्छ है।
ल 600 बनाउँ ल।
ल गुड न्युज आयो, गुड न्युज आयो, रातारात रातारात अरबपति हो क्या?
ल रातो रात गुड न्युज आयो, के आयो है?
के आयो के आयो?
के आयो सुन्न पाउन, कान एकदम उहिरह काठो। छिटो छिटो।
मैले भनेको स्ट्राटेजीमा बाँच्नु भने 2 लाख रुपियाँ हुने मान्छेले पनि ए बाबा तपाईँको भने त 50-50 किता किनेर 4तिर छर्नु न यार, 5तिर 5वटा देखिया छ त अहिले,
हो
देखेका कुरा देखियो कि छरिहाल्नु।
एकदम राम्रो विचार।
अहिलेसम्म केही
अनि 50मा हो।
सबै राम्रो हुन्छ, तर सबभन्दा बेस्ट लागेको चाहिँ नि दाइ यो छर्नु कुरा भन्नु पनि सक्यो क्या, छर्नु भने सक्यो किनभने छरेपछि तपाईँले स्ट्राटेजी सिकिहाल्नुहुन्छ क्या नयाँ मान्छेको लागि। झन् यो त घिउ हो, घिउ कुरा यो भने। अब हेरौँ न
यत्रो कुरो
आहा,
अब
त, यति कुरो त सुन्नु न ए भाइ, यति कुरो कुन चाहिँ अहिले चलिरहेको स्क्रिप्टमा कुनै एउटा हाइड्रो उडाए अरे, कसैले एउटा ब्याङ्कै उडाए अरे, या कसैले एउटा कुनै लाइफ नन लाइफै सेक्टर उडाइरहेछ अरे, ल मानेको लागि मानिदिउँ, तर उनीहरूले बताएको छौँ र हामी यो स्क्रिप्टमा छौँ भनेर यहाँ त छ नि त।
हो।
शशाङ्कजीको बिहे फिक्स भयो अरे, सबैलाई बिहेको निम्तो छ अरे। ल
अब अस्ति तपाईँको 80मा जोशी खाने मान्छेले त 80मा उठाउने मान्छे 70-80मा उठाउने मान्छेले त 8 5 13 50 रुपियाँ त बसाइसक्यो,
ल हो
बजाइसक्यो, बजाइसक्यो।
अब अझै बचाउन सक्ने चान्स छ।
यो बुलमा हामीले नयाँ साथीहरूलाई बचाउनु पर्छ, किनभने हामी त पहिला पनि अब नयाँ हुँदाखेरि हामीलाई कसैले बचाएनन्, तर अब योपालि चाहिँ सबैलाई बचाएर अर्को बुल लागि।
तर एउटा कुरो एडी भाइ हो, तिमीले भनेको कुरो सही हो। यसपालि दिपेन दाईले पनि बारम्बार भन्नुभएको छ, यो बुल मार्केटमा अहिलेको यो यस्तो मार्केटमा, यो कन्फ्युजन मार्केटमा म यसमा छु र यसमा छुइनँ भन्नु भन्दा पनि तपाईँहरू सधैँ हामी जोडिएर हामीले दाईले जब बुलबाट बेरिसकिने बेला मात्रै अब निस्किने बेला भयो निस्किनुहोस् मात्रै भन्यो भने तपाईँहरूको जिन्दगीको लागि त्यो जस्तो धन्य कुरो केही नै हुँदैन।
हो हो हो, एकदम यो चाहिँ सबभन्दा मेन पोइन्टै यही हो, एक्जिट टाइममा हुन सक्यो
त्यो होइन अझ
मेन पोइन्ट त्यही हो।
भने। हो हो, भाइले पनि त्यो कुरा भन्नु
होइन, यस्तो हो अझै सर अर्को कुरो के हो अरे नि, अहिले हामी तपाईँ सिन्धु जुनमा पनि एघार 1200 छिरेका छौँ नि, दिपेन्द्र सरको पछि लाएर सधैँ सुनेर गयो भने त भोलि एउटा नयाँ स्क्रिप्ट भन्दा त सुरुदेखि छिर्न पाउँछौँ त हामी,
हो त,
हो।
होइन?
हो त, होइन मेन कुरो विश्वासमा।
ल साथीहरूले एकैछिन ल, एकैछिन ल।
खोइ त गुड न्युज सुनाउ न त।
ल गुड न्युज भन्नु त ल।
खोइ त सेयरै भएको छैन त यार आज, खोइ 392 395 जम्मा जम्मी
होइन 654 भइसक्यो।
होइन दाइ, 654 भइसक्यो।
हो।
यस्तो छ, अब हामी 65 लाखजना मान्छे छौँ हामी टोटल अहिले लगानीकर्ताहरू। हामी 385 जना मात्र अहिले जोडिएको छौँ होइन। एउटा कुरा म के भन्छु भने फाइनेन्सको बारेमा मलाई खासै आइडिया छैन। मैले फाइनेन्सको बारेमा नराम्रो भन्नु खोजेँ होइन, तर मलाई फाइनेन्सको बारेमा खासै आइडिया छैन। आइडिया मलाई के छ भन्दाखेरि चाहिँ सप्तकोशी र सिओआरबिएल छिटै नै धेरै माथि पुग्नेवाला छ। ओभर ट्रेड नगरौँ, अरूमा भएको मान्छे बसौँ के भन्नु, दुइटा उड्ने बेला पनि म हजुरलाई अगाडि नै खबर गरौँला। सप्तकोशी र सिओआरबिएल राम्रोसँग हेर्नु होला, सकिन्छ भने किताब थप्नु होला। ल जो जसले गर्नुभयो गर्नुभयो ल, मैले भन्ने अझै
त्यो त मैले अस्तिदेखि भनिरहेको थिएँ गुड न्युज त।
यति क्लियरिटी पाइसक्नु भएको छ साथीहरू, यति क्लियरिटी पाइसक्नु भएको छ।
होइन। अब एग्रेसिभ तरिकाले लाग्न सक्नुहुन्छ।
राइट होइन, यस्तो प्रभात यस्तो हो नि त।
अब
अब हामीले भन्नु, अब प्रभातले के अरे मैले भन्नु, प्रभातले भन्नु, झवेन सरले भन्नु र किशन सरले भन्नु र शशाङ्क सरले भन्नु हो।
शशाङ्क सरको कुराबाट म पनि एग्री छु है, एग्री छु म पनि। शशाङ्क सरले एकदमै सही भन्नु।
होइन, अब मैले त बिहानैदेखि भने यो दाममा सप्तकोशी पाइँदैन भनेर।
होइन, मैले नि वाच
होइन, यही त
प्रेडिक्सन हजुरहरूको यस्तो हो,
गरिरहेको थिएँ होइन, एकदमै एकदमै राम्रो देखाएको छ क्या अहिले चाहिँ।
हो। किशन सरले भन्नु, शशाङ्क सरले भन्नु भनेको अलिकति केही न केही छ भन्ने बुझ्नुपर्छ क्या हामीले भन्नुभन्दा पनि।
सप्तकोशी र सिआरबिएल को त्यो
अब दाइसँगै अब राइट लेफ्टको कुरा छ नि त, त्यो भएर पनि कुरा धेरै कुरा हुन्छ।
यस्तो छ हजुर। अब प्रेडिक्सन गर्नु र कन्फर्मेसनमा चाहिँ फरक छ नि त।
त्यसले गर्दाखेरि मैले
त्यही भएर शशाङ्क मैले त
मैले भने त दाइ एग्रेसिभली नै सप्तकोशीमा हुनुहुन्छ होइन यो पाल चाहिँ।
अनि फेरि एउटा कुरा, अर्को कुरा मैले के राखेँ भन्दाखेरि चाहिँ 150 रुपियाँ भनेको जहिले पनि तलमाथि हुन्छ है। जस्तै अब मैले अहिले भने भोलि 50 रुपियाँ घट्ला अथवा 100 रुपियाँ घट्ला, हे शशाङ्क हजुरले त झुटो बोल्नुभयो अथवा फलानु मान्छेले झुटो, नो नो नो, त्यो भनेको लोएस्ट पोइन्टमा आफूले किन्न सक्नु पर्यो र हाइएस्ट पोइन्टमा आफूले बेच्न सक्नु, त्यो चाहिँ आफ्नो स्किल्समा डिपेन्ड हुने कुरा हो है। त्यो चाहिँ कसैले सिकेर सिक्ने कुरा नि होइन, सिकाउने कुरा पनि होइन। अब मैले थाहा पाएँ, म आफै हाइएस्ट अस्ति सिआरबिएल 2550मा खाने म हो होइन। किन अब मैले भनेको अब अस्ति यहाँ आएर भन्दाखेरि चाहिँ लोएस्ट प्राइसमा उठाउने साथीहरू धेरैजना हुनुहुन्छ, मभन्दा धेरै लोएस्ट प्राइसमा उठाउने मान्छेहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि प्राइस रेन्ज चाहिँ आफैले हेर्नु होला होइन, ओभर ट्रेड नगर्नु होला, दुईवटा स्क्रिप्ट हेर्नु होला, अरू केही पनि चाहिँदैन होला।
त्यही हो शशाङ्क भाइले त्यही हो, ओभर ट्रेड नगर्नुहोस्, ओभर ट्रेड नगर्नुहोस्, दुईवटा स्क्रिप्ट हेर्नुहोस्, बाँकी रहेको दुईवटालाई पैसा हुनेले एकुमुलेट गर्नुहोस्, अलिकति धेरै समय लाग्दैन।
त्यही त एकदमै।
तल कमेन्टमा मैले देखिरहेको छु यो हामी चाहिँ अब बेचिदिनु भनेर त्यो पर्दैन सर, तपाईँहरू अहिले राइट ठाउँमा हुनुहुन्छ। त्यो ठाउँमा आएर फेरि खाने मान्छेलाई र त्यो ठाउँबाट खाएर अगाडि बढ्नको लागि पालै पिलो सबैको रोटेसन हुन्छ, रोटेसनमा त्यो पर्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई घाटा हुनेवाला छैन, यसले आफ्नो ठाउँ लिन्छ। अलिकति प्लान थोरै खेलाडीको 2-4 दिन प्लान चेन्ज गरेर अलिकति तलमाथि गर्नुपर्ने हुन्छ, कहिले साथीको पालो कहिले बुहारीको पालो, एकदम फरक पर्दैन। तपाईँहरूले राख्नुहोस्, मजाले ढुक्क गर्नुहोस्, आफ्नो वाकभन्दा तल छ भने वाक मिलाउनुहोस्, बस त्यति हो कुरो है।
यो साथीहरू फेरि
यसलाई फेरि तपाईँहरूले स्टप लस, जबसम्म तपाईँको खातामा भएको किता तपाईँले बेच्नुहुन्न तबसम्म तपाईँहरूलाई घाटा हुँदैन। दिपन दाईको स्थितिमा यति कुरो लेखेर राख्नुहोस्, अजय अधिकारीले बोलेको स्थिति कुरो।
हो एकदम ठिक हो यो।
जुन दिन तपाईँले खाताबाट बेच्नुहुन्छ त्यो दिन तपाईँलाई घाटा लाग्छ, जुन दिन तपाईँले खाताबाट बेच्नुहुन्छ तपाईँलाई घाटै लाग्दैन है।
सुन्नु न, अनि सबैजनाले साथीले सिन्धु चाहिँ के भन्नु, सिन्धु नेक्स्ट विकदेखि भन्नुभएको छ दाइले। सिन्धुको बारेमा त झन् केही पनि सोच्नु परेन, हजुरले एकदम राइट पोजिसनमा हो।
होइन होइन भाइ, शशाङ्क भाइ अलिकति आज सेलिङ आएकै हो क्या, ट्राई गरेको।
सुन्नु न दाइ, सेलिङ आओस् जेसुकै आओस् दाइ, हजुरले अघि के भन्नुभएको थियो भने किन्ने राइट नआउँदाखेरिसम्म त्यो टिएमएसै नखोल्ने, त्यो पनि एकदम त्यो गर्न सक्यो भने बेस्ट हो।
त्यही त, त्यसैलाई हेरिराख्नु त गाह्रो हुन्छ नि त, एउटैमा मात्रै छिर्नु भएन क्या साथीहरू, मैले भन्दैछु त त्यही कुरो
किनभने अब हो हो हो
सबभन्दा राम्रो त चारवटा पनि फिजाएर राम्रो हो है, मैले देखाएको त।
यस्तो हो पराजुली सर, त्यो चारवटामा फिजाएको त बेस्ट भयो होइन, तर अहिले मोमेन्टम केमा आइरहेको छ भन्ने नि कुरा भयो नि त।
बारम्बार भन्दैछु।
मोमेन्टममा आएको पैसा कोही साथीसँग अलिकति पैसा छ केमा लगाउँ भन्ने सोच छ भने चाहिँ मैले उहाँहरूको लागि चाहिँ एउटा इन्फर्मेसन प्रोभाइड गरिदिएको,
होइन शशाङ्क भाइ यस्तो हो कि आज दिउँसो दिपेन्द्र सरले के भनेको थियो त, अब एनएफएसको जस्तै जसरी उड्याएको थियो त्यसरी उड्नेवाला छ सप्तकोशी आयो भनेर बोल्ने होइन,
हो हो
मैले क्लियर गरिदिएँ अलिकति।
त्यो कुरा कतिले
हो
होइन। आज दिउँसो दिपेन्द्र सरले
धवेन्द्र सरको, ए धवेन्द्र सर पराजुली सरको चाहिँ फेरि जे भन्यो अह त्यो अह भन्ने बानी रहेछ।
भने होइन, जस्तै दिपेन्द्र तपाईँ हामीले दिपेन्द्र सरलाई विश्वास गरिसकेपछि उहाँको कुनै दिन नमिल्ला के होला, त्यहाँ कस्तो सिचुएसन आउँछ, कति सेल आउँछ, त उहाँले खेल्ने कुरामा हो, हामीले केही भन्न मिल्दैन होइन।
ऊ होइन होइन सरी,
तर उहाँले आज के पनि भन्नुभएको थियो नि, मेरो नयाँ हिजो भन्नुभएको, हिजो मेरो नयाँ अब ग्रुप आयो, साथी छिर्दैछ सप्तकोशीमा, अब सप्तकोशी चाहिँ नि माथि जानेवाला छ है, एनएफएस भन्दा नि माथि जानेवाला छ, एनएफएस जस्तै रकेट उड्नेवाला छ भनेर आज भन्ने हो नि त, होइन र?
हजुर हजुर
हो हो।
हो।
हो, मान्छेले यही कुरा बुझेर अनि आफूले गर्नु पर्यो कि डिसिजन चाहिँ नि, बुझ्नु भएन?
अनि हजुरले ठिक्क कुरा गर्नुभयो, यहाँ एउटा साथीले तल पनि लेख्नु भएको रहेछ कमेन्टमा होइन, फन्ड ह्युज आइसकेपछि
जब तक सूरज चांद रहेगा शशांक जी आपका नाम रहेगा अरे।
यस्तो। तर पनि साथीहरू फेरि यसरी बुझ्नु है, फेरि कस्तो हो भने तपाईँहरूले फेरि भोलिको दिनमा दाइले भन्नुभयो अब यसले एनएफएस जस्तो एकपल्ट रूप लिन्छ भनेर यो अगाडि बढ्छ भनेर फेरि तपाईँहरूले भएको अर्को स्क्रिप्ट बेचेर चाहिँ फेरि तपाईँहरू त्यसमा आउनु भने त्यो जस्तो ठुलो गलत केही पनि हुँदैन है साथीहरू।
सुन्नु न, अनि हो हो
होइन, ओभर ट्रेड गऱ्यो भने त त्यो जस्तो खतम केही पनि होइन फेरि।
मैले फेरि बारम्बार भन्दैछु है तपाईँलाई एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भने जहिले पनि मैले चाहिँ अलिकति भोगेको त्यो बुल मार्केट भनेको या कुनै पनि स्क्रिप्ट बढ्नु छ भने नि त्यो बुल भनेको चाहिँ तपाईँको निराशावादमा जन्मिन्छ अरे क्या।
भएको चिज चाहिँ राखिरहने, नयाँ चाहिँ किन्ने हो क्या।
निराश जब मान्छे वाक्क प्याक्क दिक्क हुन्छ नि, अब बढ्दै बढेन, अब के गरौँ, अब यो म बेचिदिन्छु, होस् जेसुकै गरिदिन्छु, म छोडिदिन्छु भने अलिक दिन मन थापेर बस्नुहोस् न, टिएमएस 2-4 दिन बन्द गरिदिनुहोस् न। शङ्कामा बढ्छ अरे क्या, शङ्का गर्दा गर्दा यो बढ्दैन होला, यहीँ सकिन्छ होला, यहाँबाट झर्छ होला भन्छ अरे, शङ्का गर्छ अरे कि, शङ्का गर्दा गर्दै बढ्छ अरे।
अनि आशावादमा परिपक्वता हुन्छ अरे। त्यो भएपछि चाहिँ अलिकति एउटा आशा आउँछ अरे क्या मान्छेलाई। आशा आइसकेपछि के गर्छ, होल्डिङ पावर बढ्छ मान्छेको। होल्डिङ पावर बढिसकेपछि त्यो परिपक्व हुन्छ अनि बढ्न सार र उत्साह हुन्छ नि जब मान्छेलाई। अब चाहिँ बढ्न थालेपछि जब सर्किटका सर्किट लाउँछ अनि उत्साह हुन्छ मान्छे, अनि त्यहाँ गएर किन्न थाल्छ नि, त्यसमा चाहिँ तपाईँको के हुन्छ भने अनि सकिन्छ अरे क्या। कुरो बुझ्नुभयो नि, यो सिद्धान्त नै हो है। यो भनेको सर जोन त्यो टेम्पलेटन भन्नेले लेखेको कुरा हो। यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। जहिले पनि निराशावादमा जन्मिन्छ। अहिले सिन्धुमा निराशावाद छ, ठिक छ, निराशावादले नै बुल जन्माउँछ क्या। त्यसलाई उठ्नको लागि अब त्यसले प्रेरित गर्छ क्या, अब त्यो बढ्नको लागि प्रेरित गर्छ क्या। तपाईँहरू अस्तिसम्म खुसी हुन्जेलसम्म त बढिरहेकै थियो नि, अब निराशा हुनुभयो नि, अब बढ्छ क्या। दुई दिन केएमएस नहेर्नु साथी, म त्यही भन्छु है।
अनि मैले एउटा कुरा राखिहालेँ ल, अनि साथीहरूले राख्नुलाई। दुईटा कुरा चाहिँ हामीले चाहिँ अबको दिनमा झन् नगर्नुपर्ने कुरा चाहिँ एउटा ब्रोकरको पैसा चलाएर म किनेर यसबाट खान्छु भनेर नसोच्नु एउटा कुरा, र अर्को कुरा भनेको ओभर ट्रेड। हामीले धेरै धेरै नै भनिरहेको छौँ यो कुरामा, ओभर ट्रेड नगर्नु कुनै पनि। सपोज फर इक्जाम्पल कोही साथीहरू सिन्धुमा हुनुहुन्छ, अब सप्तकोशीमा मोमेन्टम आयो भनेर सिन्धु बेचेर सप्तकोशीमा जाने चाहिँ त्यो सोच्दा पनि नसोच्नु, त्यो भनेको सबभन्दा ठुलो मूर्खता हो, हामी सबैजनाले कुरा राख्यौँ। र अर्को कुरा भनेको ब्रोकरको पैसा चलाएर म यहाँबाट चाहिँ खान्छु भनेर त्यो दुईवटा कुरा नगर्नु हो भने हजुरले घाटा कहीँ पनि बेहोर्नु पर्दैन। 5-10 रुपियाँ तल माथिको आफ्नो ठाउँमा छ, घाटा चाहिँ कहीँ पनि बेहोर्नु पर्दैन। हजुर
तर धैर्य राख्न सक्नु पर्यो
होइन, त्यो त चाहियो, त्यो त डिसिप्लिन पेसेन्स भनेको त एकदम यो भएन भने त मार्केटमा त नछिर्दा पनि हुन्छ त।
होइन। त्योभन्दा नि अहिलेको यो नयाँ छ नि, नयाँ अहिले हाम्रो ग्रुपमा धेरै नयाँ भएर पनि अलिकति रोइलो धेरै भएको जस्तो लाग्छ होइन। उनीहरूले के बुझ्नु पर्यो भने आफू सेयरमा कति लगानी हो गर्ने हो, 50% मात्रै हालेर आउनु होला है सुरुमा, कमाए त्यस
अबदेखि चाहिँ अब एकचोटिको लागि हो, सरले पनि त्यो कुरा गर्नुभयो, एकचोटिको लागि जे भयो भयो। जस्तै धेरै साथीहरूले चाहिँ यहाँ सिन्धुको बारेमा कोहीले अब के किन्नु भएको, कोहीले के किन्नु भएको होइन।
हो
अबदेखि चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ हामी इन्ट्री गर्दाखेरि, फ्रेस इन्ट्री गर्दाखेरि चाहिँ जहिले पनि कोही प्लेयरको पछाडि लाग्नु भएको छ भने उहाँहरूले कतिवटा स्क्रिप्ट दिनुहुन्छ, त्यसमा सबैमा 50 50 50 50 गरेर हाल्नुभयो भने कहिले पनि हजुरले चाहिँ निराशा भएर रैलो गर्न आउनै पर्दैन, हजुरले जहिले पनि जित्नुहुन्छ।
होइन, त्यति भयो भने 100% पैसा कमाइन्छ। किनभने जस्तै ऐन झवेन्द्रजीले भन्नुभयो नि मैले सिकेकै रहन्छु, समायोजन गर्ने तरिकै सिकाइरहन्छु भन्नुभयो भने सही कुरा हो कि त्यो।
झवेन्द्रजी मात्र होइन, यहाँ हामी 80%ले सिकेका छैनौँ, त्यही भएर त हामी 80% सिन्धुमा छौँ त, होइन र?
हो हो हो, समायोजन गर्न नसकेपछि त कहिले पनि बाजी जितिँदैन कि यसमा सेयरमा। त्यो क्षमता जाने आफूले राख्नु पर्यो कि, किनभने त्यो आदिमा बढ्यो भने त त्यति आदिले कमाइहाल्यो, नबढ्यो भने समायोजन गरेर बस्यो भने झन् कमाइहाल्यो कि, फरकै पर्दैन क्या त्यसरी।
ल हाम्रो सन्तोषजी केही छ भने राख्नु होला है।
त्यो कुरा स्ट्राटेजी ठिक हो, तर कुन टाइममा कति इन्भेस्ट गर्ने हो नि त्यो अब रिस्क म्यानेजमेन्टको कुरा छ। ट्रेडरले त गर्ने भयो, तर इन्भेस्टरले त्यसरी पैसा आदि राखेर बस्छ भन्दा फेरि कामै भयो भने अब बटममा किन्छ, लोमा किनेर राखेको हुन्छन्, फेरि त्यो पनि कुरा चाहिँ त्यो कुरा पनि कतै न कतै उयो हुन्छ त्यसको पनि।
होइन यस्तो छ एर्जी कस्तो छ भने आधी पैसा राख्यो भने चाहे त्यो उसले हाम्रो जस्तो दिपेन्द्र सरले चलाएको थियो चलाए होस् या अरू मौका त आउँछ आउँछ कि पैसा भएपछि। त्यसकारण पैसा राख्यो भने राम्रो कुरो जस्तो लाग्छ है मलाई, होइन अजय सर?
त्यो पनि हो, तपाईँले भन्नुभएको कुरो नि एक प्रकारको सही कुरो हो क्या। जस्तै सानो इन्भेस्ट गर्ने साथीहरूले जस्तै खोजेर ल्याए हुन्छ 2-4 लाख रुपियाँ पैसा, जस्तै तपाईँ हामी अलिकति बढी ट्रेड गर्ने मान्छेलाई त त्यो कुरो लागु हुन्छ, तर जोसँग 2 लाखै छ, जोसँग 3 लाखै छ, या जसले 5 लाखै ल्याएर गरेको छ उसँग त्योभन्दा एभरेजिङ गर्ने पनि पैसा हुँदैन, र प्लस त्यसलाई घटेको बेलामा किन्छु भन्दा नि बिचरा एभरेज गर्ने पैसा हुँदैन क्या। कोही साथीहरू त्यस्तो हुन्छ, त्यस्तो साथीहरू जोडिनु भएको छ म्याक्सिमम् यो टिकटकको कारणले गर्दा। किनभने पहिला हामी क्लब हाउसदेखि दाइसँग पुरानो आउने साथीहरूले त अलिकति फन्ड म्यानेजमेन्ट गर्नलाई अलिकति सिक्यौँ, हामी गऱ्यौँ। तर यहाँ साथीहरूको कुरो के छ भने त्यो बुझ्नुपर्छ क्या हामीले, उहाँहरूको मनको कुरो हो नि। हामीले एभरेजिङ गर्नु चारवटा स्क्रिनमा जानु हुँदैन, उहाँहरू जान सक्नुहुन्न क्या बाध्यता, किनभने उहाँहरू एक ठाउँमा आइसक्नु भएको छ क्या, जुन लेभलमा आइसक्नु भएको छ, र उहाँहरूको आशा पनि कहिले त्यो लेभलमा आउँछ भनेर प्रश्न गर्नु पनि उहाँहरूको स्वाभाविक कुरो हो होइन। तर एउटा कुरो उहाँहरूलाई के भन्न चाहन्छु भने, अब जस्तै दाइले एउटा तपाईँले कुन एउटा विश्वासले, एउटा आत्मविश्वास, कुन एउटा विश्वासले चाहिँ तपाईँले त्यो स्क्रिप्टलाई माया गरेर र त्यो ठाउँमा देखेर यो कहाँसम्म जान सक्छ भन्ने कुराहरू तपाईँहरूले सोच राखेर तपाईँहरूले किन्नु भएको छ नि, त्यो सोचलाई कहिले पनि नमार्नुहोस्। जबसम्म दिपेन्द्र अग्रवाल यस ठाउँमा छन्। अरू ट्रेडरले त तपाईँहरूको केही पनि बताउँदैन, उहाँले त कम्तीमा म यहाँ छु, म यो गरिरहेको छु, म यसो गरिरहेको छु, आज यसो ओभर सेलिङ आयो, यसले सकेन, आज म यसरी जान सकिन्छ, टिम मिलेर जाउँ, एउटा देश सेना मिलेर अलिकति राम्रो तरिकाले 2 रुपियाँ पैसा सबैले बनाउँ भन्ने कुरो भन्नुभएको छ नि। त्यो कुरालाई चाहिँ आत्मसात गरिरहँदा नि साथीभाइहरूलाई जस्तै अब अर्को बढिदिन्छ, 2 नम्बर स्क्रिप्ट बढिदिन्छ, 3 नम्बर स्क्रिप्ट बढिदिन्छ, 1 नम्बर बढिदिन्छ, तर आफ्नो बढ्दैन। त्यो हुँदाखेरि अलिकति मनमा डाउटफुल आउन भिन्दै कुरो हो, त्यो आउँछ, स्वाभाविक हो, प्रश्न पनि गर्न सक्छ। तर उहाँहरूलाई पनि एउटा आत्मविश्वास अलिकति दिएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ र उहाँहरूको आत्मविश्वास र उहाँहरूको साथ लिएर पनि हामी अगाडि बढ्नुपर्छ। र ओभर ट्रेड नगर्नु साथीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ बस्नुहोस्, पक्का पनि दाइलाई विश्वास गर्नुहोस्, तपाईँहरूको ठाउँमा एक दिन पुग्छ पुग्छ, यति कुरो ढुक्क हुनुहोस्। जसरी 1145 र 1240मा सप्तकोशीमा छरिएका साथीहरू पनि छ नि, उहाँहरूलाई पनि एकपल्ट बिस्तारै सम्झिदिनुहोस् मनमा, हो नि त उहाँहरू पनि पर्खेर बस्नु भएको छ। यो भनेको सिन्धुभन्दा अगाडिको कहानी हो सर, धेरै लामो पीडा छ। दाइ यता टिकटकमा आउनुभन्दा अगाडि सप्तकोशी एकपल्ट 1600 पुगेको छ, 1500मा बसेका साथीहरू पनि छन् भने उहाँहरूको पनि इन्तजार धेरै भइसकेको थियो र एउटा समय तोडियो, बाँध तोडियो, कतिले स्टप लस गरेर निक्लिनु भयो, उहाँहरूलाई घाटा भयो होइन। अब भनेपछि तपाईँहरूले पनि त्यो नतोड्नुहोस्, किनभने तपाईँले अब हेर्नुहोस् है, तपाईँ हामीले अहिले कुनै पनि स्क्रिप्टमा गएर एउटा लगानी गऱ्यौँ, एउटा कुनै कह ग भन्ने स्क्रिप्टमा भने त्यो स्क्रिप्ट आज बढ्छ कि घट्छ त्यो पनि हामीलाई जानकारी हुँदैन, भोलि त्यसले कुन एक्सन दिन्छ त्यो पनि जानकारी छैन, भोलिको दिनमा यो कहाँ पुग्छ भन्ने कुरो त्यो पनि जानकारी हुँदैन। पहिला कुरो यस्तो ठाउँमा त हामीले अन्धधुन्द लगानी गरेका छौँ भने यहाँ त कम्तीमा दाइले आएर दिनरात लाइभमा साथीहरू अलिकति भौतारिन्छन्, बढालिन्छन्, अलिकति मन गरेर स्टप लस गर्छन्, निस्किन्छन् भन्ने हिसाबमा ओभर ट्रेड नगर्नुहोस् भन्ने हिसाबले दाइले भिडियो पनि बनाइदिनु भएको छ होइन। अब त्यो ओभर ट्रेड चाहिँ तपाईँलाई कस्तो भने अटोमेटिकली यहाँ देखेपछि दाइको स्क्रिप्टमा अर्को बढेको देख्छ, अर्को बढ्दै ओभर ट्रेड गर्ने बानी परिहाल्छ क्या मान्छेलाई। अनि अब तपाईँहरू हेर्नु है, जस्तै अब 900 रुपियाँमा बसेको कोही मान्छे सप्तकोशीका मान्छेले अस्ति 1000 अब 1040मा उसले बेचिसक्यो क्या, किन बेचिसक्यो भने उसले 140 रुपियाँ प्रफिट बुक गर्यो हिँड्दै कुरो भने 1240मा बसेका मान्छेले त 710मा किनेर त त्यसलाई 910 त वाक बनायो नि त, 910 वाक बनाउने मान्छेले 1140मा बेच्दाखेरि त नि फाइदा छ नि। तर आफ्नो लिडरप्रति विश्वास हुनु
हो, एकदम एकदम ठिक। अजय दाइले मार्केटलाई राम्रोसँग बुझ्नु भएको छ, प्लेयर राम्रोसँग बुझ्नु भएको छ है।
ब्रोकर होल्डिङ छ छैन, तपाईँले किनेको 10 किताबको पनि रेकर्ड हुन्छ सर। दाइले आएर यहाँनिर तपाईँहरूलाई केही बोल्नु हो भने अस्ति सरले भनिदिनु भएन तपाईँको 6000 किताब बेच्नु छ होइन, बेचिहाल्नुहोस् भन्नुभयो नि हातले, कसरी थाहा पाउनुहुन्छ योसँग 6000 किताब छ, अजयजीसँग यति किताब छ भनेर भनिदिनुहुन्छ, यहाँ बोल्नुहुन्छ कसरी थाहा हुन्छ त?
हो हो
त्यसका पनि एउटा सिस्टम छ, आउँछन्, हेर्नुहोस्, होल्डिङ हेर्नुहोस्, माग्नुहोस् साथीहरू, छैन भने आफूभन्दा सिनियर मान्छेहरूसँग माग्नु, सर यसको होल्डिङ छ एकपल्ट हेरौँ, तपाईँहरूलाई त्यसले के हुन्छ एउटा आत्मबल हुन्छ क्या, दाइसँग यति रहेछ, मुला मसँग 500 700 1000 2000 4000 5000 के टेन्सन, दाइले एक दिन लगिहाल्नुहुन्छ भन्ने कुरा हुन्छ। अलिकति ज्ञान पनि बटुल्नुपर्छ। र मैले भने साथीहरू, शशाङ्क भाइ अब हो मनमा लाग्छ साथीहरूलाई अलिकति एउटा पहिलोपल्ट किनेर 1300 1200 1000 1100मा सिन्धुहरू बस्नु भएको छ, तर त्योभन्दा पहिला अगाडि पनि बस्नु भएको छ सप्तकोशीमा, कर्पोरेटमा अगाडि अगाडि माथि माथि बस्नुभएका साथीहरू पनि छन्। खेलाडीले लाँदाखेरि कहिले तल कहिले माथि, बजारको सिम्टमले गर्छ, आफूले चाहेर मात्रै दाइले चाहेर मात्रै पनि स्क्रिप्ट बढ्ने होइन। जब तपाईँको त्यो स्क्रिप्टमा बस्ने साथीभाइहरूको होल्डिङ पावर बढ्छ, जब उहाँहरूले होल्ड गर्नुहुन्छ र खेलाडीलाई विश्वास गर्नुहुन्छ, दाइलाई विश्वास गर्नुहुन्छ, अनि त्यस पछाडि मात्रै बढिरहेको छ क्या। दाइले प्रयास गर्नुभएको छ, नखानु भएको होइन है, तपाईँहरूले हेर्नु होला, खानु भएको छ, त्यो स्क्रिप्टलाई बढाउनु खोज्नु भएको छ, माया गर्नुभएको छ, तर कहिले काहीँ बढाउँदै जाँदाखेरि फन्ड पुग्दैन, फन्ड म्यानेज गर्न हामीलाई त एउटा स्क्रिप्टबाट दुईवटा स्क्रिप्टमा जानलाई हामीलाई फन्ड पुग्दैन भने दाइले त 4वटा 5वटा स्क्रिप्ट चलाइरहनु भएको छ, उहाँलाई पनि कहिलेकाहीँ फन्डको आवश्यकता त पर्न सक्छ, त्यो कुरो त तपाईँहरूले पनि बुझिदिनुपर्छ।
अजय सर, एकछिन म के भन्नु मिल्छ?
त्यस कारणले गरेर चित्त नदुखाउनु साथीहरू, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, ओभर ट्रेड नगर्नुहोस्, ढुक्क भएर बस्नुहोस्, भोलि तपाईँहरूको दिन पनि हाँस्ने दिन आउँछ। बस म त्यही भन्न चाहन्छु। धन्यवाद।
हो दाइ, हो, एकदम ठिक दाइ, एकदम ठिक। करण सर के राख्दै हुनुहुन्थ्यो होला, राख्नु सक्यो के छ भने
ठिक
सिआरबीको टेक्निकल
मेरो पनि एउटा कुरो चाहिँ छ कि
एकैछिन है एडजी यहाँ सरले राख्नु।
मेरो पनि कुरो चाहिँ छ सर, मसँग पनि डेभलपमेन्ट ब्याङ्क छ होइन। मेरो कुरो फेरि अलिकति भिन्नता होला, तपाईँहरूलाई तितो नलागोस् होइन, र फालिदिने काम नगर्नु।
हजुर हजुर,
अब भिन्न मत पनि राख्न पाइन्छ नि त होइन त।
पाइन्छ पाइन्छ।
पाइयो, मजाले राख्नु पाइयो।
अब अजय सर, अब सुशान्त भाइ, म सबैलाई अब म फलो गरिरहेको छु, म चिनिरहेको छु होइन।
मैले चाहिँ आफ्नो आफ्नो मार्केटलाई हेर्ने नजर हुन्छ, कसैको तारिफ र कसैको नराम्रो पनि भन्न खोजेको चाहिँ होइन होइन।
हजुर।
मैले आफै फिल गरेको कुरो चाहिँ भनौँ कि भनेर भन्दैछु। म गलत भएँ भने पनि करेक्ट गर्नु होला है त।
हस्।
एकदम स्योर सर भन्नु।
मैले एउटा 2 महिनादेखि के प्याटर्न मैले हेरिरहेको छु भने के अरे सिन्धु चाहिँ हाम्रो दिपेन सरले सेल गरिरहनु भएको छ है। म मेरो कुरोमा है सिन्धु सेल गरिरहनु भएको छ 2 महिनादेखि र 2 महिना भयो, 2 महिना भइसक्यो उहाँले सिन्धु नै सेल गरिरहनु भएको छ र उहाँको सिन्धुको अब 10% पनि छैन उहाँसँग, त्यो म ग्यारेन्टी दिन्छु।
अँ।
उहाँले हो भने पनि नभने पनि है, म पनि के अरे लिस्टमा गएर हेर्छु।
अँ। उम्।
र उहाँले 2 महिनादेखि 10% मात्रै कुरा गर्नुहुन्छ है। यो चाहिँ सबैलाई पनि याद होला भने पनि नभने। अनि उहाँको प्याटर्न हामीले अब ठ्याक्कै त बुझ्न सक्दैनौँ, तर अब आफ्नो आफ्नो तरिकाले बुझेअनुसार उहाँले 2 महिनासम्म सिन्धु बेच्नलाई नै सिन्धुको मात्रै कुरा गर्नुभयो। उहाँसँग अहिले टप होल्डिङ भनेको एसएफडिएल सप्तकोशी छ। अब उहाँ सप्तकोशी कुरा गर्नुभएको हो कि है, अब त्यो चाहिँ गलत म हुन पनि सक्छु। तपाईँहरूले अब के लाग्छ होइन, उहाँले जुन कुरो चाहिँ अब यो 2 महिनादेखि सिन्धु बढ्दा पनि बढेन, एभ्री डे घटेको घटेको गर्यो र सिन्धु मात्रै किन्ने कुरो गर्नुपर्छ फेरि गर्न पनि। अब यहाँ सेम अब के हुँदैछ, सप्तकोशीमा आइरहेछ। सप्तकोशी उहाँसँग म्याक्सिमम् होल्डिङ छ। हजुरहरूले पनि ब्रोकर एकाउन्ट ब्रोकर हेरिरहनु भएको होला उहाँको होल्डिङ पनि होइन। अब सप्तकोशीको पालि हो कि सेम सिन्धुको भन्ने मलाई लागिरहेछ। यसको मतलब यो होइन कि म उहाँलाई त अब मैले 7-8 सालदेखि फलो गरेको मान्छे होइन, अहिले प्याटर्न मैले त्यो देखिरहेको छु। अब तपाईँहरूलाई कस्तो लाग्छ? अब गलत भए सुधार्नु है त सर।
सर एउटा सानो कुरा म मेरोबाट हजुरलाई, लाइक हजुर आफ्नो फ्यामिलीमा, आफ्नै फ्यामिली भन्नु, हजुर म्यारिड हुनुहुन्छ होला होइन? होइन सर?
हजुर,
हजुर आफ्नो फ्यामिलीमा कतिजना हुनुहुन्छ हजुर?
फ्यामिलीको कुरो किन निकाल्ने त फ्यामिलीको
होइन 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 होइन, लाइक मैले हजुरलाई इक्जाम्पल मात्र दिन खोजेको, लाइक 3जना 4जना हुनुहुन्छ होला फर इक्जाम्पल, ल 4जना हुनुहुन्छ होइन हजुर? अब हजुरले त हजुरको छोराको नामबाट लिन मिल्यो, छोरीको नामबाट लिन मिल्यो, बुढीको नामबाट लिन मिल्यो र आफ्नो नामबाट लिन मिल्यो है हजुर?
मिल्छ। मेरो साथीभाइकोसँग पैसा छ, उनीहरूले चलाउने टाइम छैन, उधारकै पनि चलाउन मिल्यो।
हो, अब यसरी कुरा बुझ्नु पऱ्यो कि हजुर आफैले एन्सर भनिराख्नु भएको छ। हजुरले दिपेन्द्र यस्तो हो कि हजुर स्मार्ट मनीले स्मार्ट तरिकाले प्ले गर्छ भन्ने कुरा बुझौँ न हजुर। हजुरले
शशाङ्क भाइ, तिमीले भनेको कुरो मैले बुझेँ, म अलिकति स्पष्ट पारिदिन्छु उहाँलाई।
हजुर हजुर।
जस्तै उहाँले के भन्नुभयो भने हो, एउटा समयमा आएर खेलाडीले के गर्छ भन्दाखेरि एउटा समय आइसकेपछि आफ्नो स्क्रिप्टहरूलाई प्ले गर्छ, प्ले गरेर के गर्छ, एउटा साइडमा थन्काउँछ। कसलाई थन्काउने भन्दा एउटा परिवारभित्र थन्काउँछ कि, कुरो बुझ्नुभयो नि। र एउटा समय आएपछि त्योभन्दा बढी खाएर पनि लानुपर्ने अवस्था हुन्छ। जस्तै पहिला पहिलाको हामीले दाइसँग पहिला पहिलाको अनुभवमा खेल्दाखेरि उहाँले गर्नुभएको प्रश्न, करण सरको प्रश्न, यो यस्तै कौतूहलता हो कि यो सबै व्यक्तिहरूको कौतूहलता हो? यसको प्रश्नको जवाब म दिन सक्छु, किनभने मैले दाइ।